प्रत्येक वर्ष लाखौं युवाहरू विदेश पलायन भइरहेका छन्। थोरैको रहर अनि धेरैको बाध्यताको यो भुमरीमा यतिखेर सयौं देशमा नेपाली युवाहरू विद्यार्थी भिजामा अध्ययनरत छन्। बिरानो ठाउँमा सङ्घर्ष नहुने त कुरै भएन, तर त्यही सङ्घर्षलाई पार गर्दै सफलताको पहिलो सिँढी चढ्न सफल नेपाली विद्यार्थीहरूको कथा संघर्षका सिँढीहरूको तेस्रो एपिसोड ल्याउने क्रममा आज हामी बेलायतको डार्टफोर्डमा छौँ। धुलीखेलकी प्रजना ग्रिनिच युनिभर्सिटीबाट मास्टर्स इन फार्मास्युटिकल साइन्स सकी यतिखेर फार्मेसी टेक्निसियन भई स्पोन्सर्ड जबमा हुनुहुन्छ। प्रजना र उहाँको पार्टनर राजीवको कथा आजको संघर्षका सिँढीहरूको एपिसोड 3 मा।
नेपालबाट धेरै सपना बोकेर धेरै अब के के न गरौँला जसरी आइन्छ होइन। आएपछि काम नपाउँदाखेरि चाहिँ अब रुम रेन्ट दिनु पर्यो, ग्रोसरीको कुराहरू आफै हिँड्नु पर्यो, कलेज जानु पर्यो, त्यो कुराहरूले चाहिँ अलिकति फर्स्टमा गाह्रो भएको थियो।
सुरुमा चाहिँ मैले यता बिचउडको डार्टफोर्डमा एउटा काम पाएँ। त्यहाँ चाहिँ किचनको काम थियो। अनि अब नेपालमा कहिले केही कामै नगरेको, अब यहाँ किचनमा उम्मिन नै त्यो 12 घन्टा 10 घन्टा उम्मिनै नसकिने अवस्था भइसकेको थियो। अब काम गर्दा गर्दै त्यहीँ भुइँमै बस्नुपर्ने त्यो पनि भएको थियो। अब बिस्तारै बिस्तारै उम्मिँदा उम्मिँदा बानी लाग्यो। अब त्यहाँ किचनमा एक महिना गरेपछि छोडेँ, अनि फेरि अर्को ठाउँमा गएँ। अब त्यहाँ किन छोड्यो भने त्यहाँ भित्रभित्र अब अर्को अर्को कनेक्सन मिल्न थाल्यो। अनि अर्को दाइले अर्को ठाउँमा रिफर गर्ने, अर्को दाइले अर्को ठाउँमा रिफर गर्ने गर्दाखेरि त्यसपछि फेरि डेलिभरीको कामतिर गइयो। अनि डेलिभरीको काम गर्दा गर्दै त्यो आवर अलिअलि डाउन डाउन हुन थालेपछि फेरि अब सर्भाइभ हुन सकिन्न कि, फेरि रेन्ट तिर्न पुग्दैन कि भन्दा त्यो फेजमा चाहिँ फेरि अर्को अब केही पाइन्छ कि भनेर फेरि अर्को जबको लागि भौतारिन थालिहाल्यो। र त्यही क्रममा चाहिँ फेरि केयर होमतिर नि काम गर्न थाल्यो। र कहिले चक्लेट प्याकिङ गर्न भन्दै ऊ कता उता पनि जान्थ्यो, हाउस किपिङमा नि गइयो, केयर होम एजेन्सी। अनि कहिलेकाहीँ कसैको बर्थडेहरू प्रोग्रामहरू भयो भने चाहिँ फोटो खिचिदिन आउन भाइ भन्यो भने पनि त्यहाँ जान पाइयो भने त्यहाँ पनि गइयो।
ठ्याक्क 2022मा आउँदाखेरि कस्तो थियो भन्दाखेरि त्यो फेज कोभिडको अझै पनि मान्छेमा डर त्रास चाहिँ थियो कि मान्छे बाहिर निस्किन डराउने, यो रेस्टुरेन्टहरूमा यस्तो काम पाउन चाहिँ गाह्रो थियो त्यति बेला। अनि प्लस जनवरी फेब्रुअरी भनेको क्वाइटै महिना, अनि त्यति बेला काम पाउन चाहिँ एकदमै गाह्रो थियो। अनि काम पाइन्न कि भन्ने एकदमै डर पनि भयो, ल फर्किनुपर्छ कि, यत्रो ऋण छ, लोन छ, अब कसरी के गर्ने भन्ने एउटा ब्ल्याङ्क ऊ पनि भयो। तर अब लक्किली कता कताबाट काम चाहिँ पायौँ हामीले। अनि फर्स्ट काम चाहिँ मेरो चाहिँ चक्लेट प्याकिङ गर्न गएको थिएँ म चाहिँ।
अब जे काम परे पनि अब एक डेढ वर्ष चाहिँ अब यो स्टुडेन्ट फेजमा चाहिँ यो 1.5 वर्षको भिसा छ, 1.5 वर्ष चाहिँ जस्तो काम आए पनि गर्न चाहिँ गर्ने। अब हामी दुवैजनामा अब ऊ कहिले ऊ बिजी हुँदाखेरि उसको सिफ्ट पनि मैले कभर गरिदिने, त्यस्तो पनि गरियो। म बिजी हुँदाखेरि मेरो सिफ्ट उसले कभर गरिदिने, त्यस्तो पनि ऊ भयो। अब मिलेर दुवैजनाको टाइम मिलाउने अनि कलेज मिलाउने अनि काम चाहिँ पाएको बेलामा गरिहाल्ने। जहाँ जहाँ जान परे पनि 2 घन्टा लाग्ने, 4 घन्टा लाग्ने, जान चाहिँ जाने। कहिले 2 घन्टाको सिफ्ट हुन्थ्यो, कहिले 5 घन्टाको, कहिले 12 घन्टाको पनि सिफ्ट हुन्थ्यो।
कलेजको ग्रेजुएसनको टाइम भएपछि चाहिँ ठ्याक्क एउटा दिदी मभन्दा एक ब्याच अगाडि आउनुभएको दिदीले चाहिँ तिमी केमा काम गर्छौ भनेर सोध्नुभयो। मैले अहिलेसम्म पाएको छैन काम, यस्तो प्रोफेसनल कामहरू भनेर ट्राई त गरिरहेको छु भनेको थिएँ। अनि त्यसपछि तिमी अनि भोलिन्टियरिङ पनि गर्ने होइन, म 5 दिन काम गर्थेँ, 2 दिन चाहिँ 12 घन्टाको भोलिन्टियर गर्न जान्थेँ क्या फार्मेसीमा, त्यो फ्री टाइममा। अनि यसरी भोलिन्टियर गरिरहेको छु तर काम कहीँ पनि पाएको छैन भनेर भन्दाखेरि चाहिँ उसले तिमी गर्छौ त म तिमीलाई एक ठाउँमा रिफर गरिदिन्छु नि भनेर भन्यो। अनि त्यसपछि मैले चाहिँ त्यो एउटा त्यति बेला अब ठिकै थियो स्यालेरीहरू सबै ठिकै, कामलाई ठ्याक्क स्टप गरेर अनि म चाहिँ हुन्छ हुँदैन, उसले मलाई के गर्छ, भोलि मैले काम गर्न सक्छु सक्दिनँ केही पनि थाहा थिएन, तर मैले 100% चाहिँ दिन्छु, मेरो चाहिँ यही नै हो, अब मैले यो चाहिँ यो मेरो एउटा प्रोफेसनल जब चाहिँ छोड्नु हुँदैन भनेर चाहिँ अनि म सबै पज गरेर चाहिँ फेरि फार्मेसीतिर आएँ। एक वर्ष मैले त्यो फार्मेसीमा काम गरिसकेपछि चाहिँ बिगर अपर्च्युनिटी कहाँ पाउँछु मैले भनेर होइन, अब त्यो बेलामा लेभल 3मा काम गर्थेँ भने अब लेभल 4मा कसरी जाने, लेभल 5मा कसरी जाने भनेर त्यो त्यही अनुसार चाहिँ अनि त्यही पाथ चाहिँ फलो गर्दै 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 गएर अनि फार्मेसी टेक्निसियन चाहिँ काम गर्दैछु।
त्यो स्पोन्सर पाइन्छ भन्ने चाहिँ हामीलाई बिस्तारै बिस्तारै पछि पछि थाहा हुन थाल्यो। सुरुमा चाहिँ एप्लाई गर्ने क्रममा चाहिँ धेरै रिजेक्सन भयो, धेरै इन्टरभ्यूहरू भयो, कोही अनलाइन इन्टरभ्यू कोही फिजिकल इन्टरभ्यू हुन थाल्यो, तर धेरै ठाउँमा रिजेक्सन भयो। कतै कतै एक्सेप्ट हुने बेलामा चाहिँ त्यहाँ पैसाको कुराहरू गर्न थाल्ने, त्यो हामीलाई डर लाग्थ्यो, त्यो स्क्यामतिर जान्थ्यो कि त्यो कुरा भोलि अनि स्पोन्सर त लिने अनि कम्पनी डुब्थ्यो कि त्यो पैसा लिने मान्छे भाग्थ्यो कि, त्यो कुरा हामीले क्रस भेरिफाई चेक गर्नलाई चाहिँ गभर्मेन्ट वेबसाइटमा जाने, चेक गर्ने, अनि कोही त्यो एरियामा कोही प्रोफेसनली कोही काम गरेछ कि छैन, त्यो कम्पनीमा को को छ काम गरेको, त्यो हामीले चाहिँ धेरै चेक गऱ्यौँ, रिसर्च गऱ्यौँ। अनि कति ठाउँमा हामीले आएको अफरहरूलाई पनि रिजेक्ट गऱ्यौँ। कोही अब एकदम टाढा हुन्थ्यो, अब उसले स्पोन्सर पाउँथ्यो, म चाहिँ त्यो एरियामा के गर्ने, त्यो एरियामा मैले के काम गर्न पाउँछु, त्यो एरिया चेक गर्दाखेरि मेरो लागि कुनै पनि फ्रुटफुल नहुँदाखेरि उसले पाएको स्पोन्सर पनि लस गऱ्यौँ। कति ठाउँमा हामीले त्यो पनि छोड्यौँ। कति ठाउँमा चाहिँ आफ्नो फिल्डभन्दा अर्को फिल्डमा चाहिँ स्पोन्सर पाइयो, त्यहाँ चाहिँ अब यतिका दुःख गरेर पढेछ, अब यो यहीँ फिल्डमै केही गरौँ भनेर अगाडि जान खोज्दाखेरि चाहिँ त्यो फिल्ड म्याच नहुँदाखेरिको त्यो आएको स्पोन्सरहरू पनि छोड्यौँ। बरु डिफ्रेन्ट फिल्डमा जानुभन्दा त बरु बेटर नेपालै गएर केही इन्भेस्ट गरेर आफ्नै फिल्डमा केही गर्ने भन्ने त्यो चाहिँ हाम्रो पहिलेबाट प्लानिङ थियो। त्यही भएर हामीले चाहिँ सकेसम्म एकजना चाहिँ प्रोफेसनल फिल्डमै जाने, एकजनाले चाहिँ जसो तसो हुन्छ अर्कोलाई सपोर्ट गर्ने, त्यो चाहिँ हामीले पहिलेबाट नेपाल हुँदैबाट अनि यहाँ आएपछि पनि त्यो स्ट्रगलको फेजमा सुरुबाटै त्यो मेन्टल्ली नै त्यो प्रिपेयर भएको हुँदा हुँदा चाहिँ त्यो पनि एउटा पार्ट भयो। त्यो क्रस भेरिफाई चेकिङदेखि लिएर यो स्क्यामबाट बस्न पनि अलिकति सहज भइयो। सुरुमा त घर किन्ने त त्यो सोच पनि थिएन। अनि जस्तो घर किन्ने कुरामा पनि कतिजनाले अब हामीलाई तिमीहरूको त मोर्गेज फेल हुन्छ, किनभने युके आएको 3 वर्ष भइरहेछ, कहाँ घर किन्छ, मान्छेको 7-8 महिना भएको छैन, 7-8 वर्षसम्म पनि सकेको छैन भन्थ्यो। अनि हामीलाई पनि हो कि जस्तो नै लाग्थ्यो, किनभने हामीले त कसैले पनि 3 वर्षमा किनेको देखेको थिएनौँ। त्यो पनि स्पोन्सरमा गएको अर्को दिनबाटै घर किन्ने कुरा त अब हामीलाई कोही कोहीले त गाली पनि गरेको, हुँदैन हुँदैन त्यस्तो कहाँ गर्छ, पैसा फस्छ यताउति भन्न थाल्यो। अब तर ओभरअल बुझ्दै जाँदाखेरि चाहिँ त्यो लिगल प्रोसेसमा चाहिँ त्यो मिल्दो रहेछ। हामीसँगै बसेको दाईहरूले पनि हामीलाई जुन घरमा हामी फर्स्ट डेबाट आयौँ लास्ट डेसम्म त्यहीँ घरमा बस्यौँ। अनि दाईहरू दिदीहरूले पनि हामीलाई एकदम हेल्प गर्ने। अनि अब हामी यतिका वर्षसँगै बसेपछि चाहिँ अब हजुरहरू अन्त नजानु, हाम्रै कम्युनिटीमा बस्नुपर्छ, अब हामी सँगै सँगै बस्ने हो, लाइफ टाइम हामी छिमेकी जस्तो भएर बस्नुपर्छ भने एकदम हौसला दिने, मोटिभेट गर्ने, एकदम पुसअप पनि गर्नुहुन्थ्यो।
पुस गरिदिनु भयो।
अनि केही पऱ्यो भने हामीले हेल्प गर्छौँ भन्दै एकदम राम्रो गर्नुभयो हामीलाई। दाईहरूलाई पनि यहीँबाट एकदम सम्झिन चाहन्छौँ होइन। अनि अहिले पनि अनि हामीले यो डार्टफोर्डमा घर किन्न पाइन्छ भन्ने दाईहरूको त्यो सल्लाह अनुसार चाहिँ अनि सोलिसिटर अनि मोर्गेज एडभाइजरहरूसँग बुझ्यौँ। मोर्गेज एडभाइजरले हामीलाई सबै कुरा चेकिङ यताउति, स्यालेरीहरू चेकिङदेखि लिएर पर्सनल प्रोफाइल, अब यहाँ मात्र नभएर नेपालमा पनि के कस्तो छ, बाबा मम्मीको त्यो प्रोफाइलहरू, त्यो मनी ब्ल्याक मनी हो कि होइन, त्यो सबै क्रस चेक गर्दो रहेछ। र फाइनली हाम्रो चाहिँ सबै सेफ साइड लिगल साइड भएको भएर चाहिँ हाम्रो चाहिँ ओभरअल प्रोसेस चाहिँ 1.5 महिनाभित्र सबै घरको किनै हातमा आइपुग्यो। अनि दाइहरूले पनि त्यो घर खोज्ने क्रममा कहिले ब्लेक्सिथ, कहिले यता इरिथ, कहिले यता ग्रेप्सेनतिर पाउँदा पनि होइन होइन अन्त त नजानु, हामी त छिमेकी भएर बस्नुपर्छ, हुँदैन हुँदैन भन्नुभएको थियो। बाई लक भगवान्ले पनि त्यो कुरा सुन्यो होला नि होइन। नभन्दै दाइको घर पनि यहीँ टोलमा छ, हामी पनि यहीँ सँगै छौँ। अहिले हर दिन फोन हुन्छ, भेट हुन्छ। अहिले घरबाट बाहिर निस्क्यो भने 6-7 घर नेपाली छ।
यो चाहिँ मलाई कस्तो लाग्छ भने यो एउटा जुन सर्कलमा बसिन्छ नि त्यही सर्कलले गर्दाखेरि पनि हामीलाई त्यतातिर ड्राइभ गर्यो जस्तो लाग्यो होइन।
कतिजनाले त सक्दैन हुँदैन, यो किने पनि भोलि बिहान त्यो पास हुँदैन, तिमीहरू बिचैमा गएर अड्किन्छ। अनि किनभने युके आएको भर्खर 3 वर्ष भएको छ, अनि पैसा पनि अड्किने, प्रोसेस पनि अड्किने हुन्छ भनेर कतिजनाले भन्थ्यो।
पैसा पर्छ,
अनि तर त्यस्तो चाहिँ नहुँदो रहेछ। अब जसरी पनि स्पोन्सर मेन्टेन गर्नलाई त नेक्स्ट 5 इयर्स त बस्नै पर्यो। अब कसैको घर रेन्ट लिएर बस्यो भने त त्यो 5 वर्षसम्म त्यो रेन्ट बुझाउँदा बुझाउँदा त्यो त घरबेटीले नै लगिसकेको हुन्छ नि त। एटलिस्ट घर किनेर भएको पैसा इन्भेस्ट गऱ्यो भने त त्यो 5 वर्षपछि इनकेस मुभ हुन पऱ्यो कि त बेच्नै पऱ्यो भने पनि त्यो पैसा त रिटर्न त आउँछ नि त। किनभने त्यति बेलासम्म त घर पनि रिनोभेसन हुन्छ, घरको भ्यालु पनि अलिकति त बढिसकेको हुन्छ, आफूले डिपोजिट गरेको पैसा पनि रिटर्न हुन्छ, प्लस अलिकति केही बढेरै आउँछ त्यो पनि।
भ्यालु बढ्छ,
अनि त्यो हिसाबले चाहिँ एउटा इन्भेस्टमेन्ट टाइपले एउटा घरमा गरिहालौँ भनेर अनि घरमा गरेको। जस्तो कामहरू गर्ने क्रममा चाहिँ एउटा टाइममा चाहिँ कामै पाइएन।
मिलायो।
अनि काम नपाउँदाखेरि चाहिँ अब जे भयो नि काम गर्नुपर्छ भन्ने त थियो। अनि उसले पनि काम नपाउने, मैले पनि काम नपाउने। अब यता दिन दिन बाई दिन एभ्रिडे क्रस भइरहेछ। अब त्यो क्रममा चाहिँ मैले केयर होममा काम पाएँ। अनि म काम गरिरहेको थिएँ। अनि त्यहाँको गर्ने अरू कलिगहरूले चाहिँ इभिनिङमा चाहिँ सजिलो हुन्छ, खाना खुवाउने हो, सुताउने हो, यताउति भनेर लगाइदियो मलाई। अब मलाई पनि होला जस्तो लाग्यो। अनि अब उसको कलेज थियो, अब साँझ रातभरि त फ्री हुन्छ, त्यही भएर मैले उसलाई एक दिन जाउँ न त केयर होममा भने, अनि एजेन्सीसँग कुरा गरेर उसलाई एक पठाएँ। गएको त त्यो दिन केयर होममा खै के भएछ, एकदम गाह्रोवाला पेसेन्टसँग ऊ परेछ कि। अनि त्यसपछि त ऊ आत्तिएर डराएर रोएर अब म यहाँ केयर होममा गर्दिनँ, यो मेरो फर्स्ट एन्ड लास्ट डे हो, अब म यो फिल्डको पनि होइन, म नेपाल जान्छु, अब म सक्दिनँ भनेर ऊ पुरै त्यो दिन आत्तिँदै राति राति रुँदै फोन गर्यो। अनि अर्को दिन भेट भएपछि चाहिँ नआत्तिऊ, बरु काम गर्नु स्टप गर, अर्को ठाउँमा खोजौँ भन्यो। अनि त्यसपछि चाहिँ आफ्नो फिल्ड नमिलेपछि चाहिँ त्यो भित्रको इन्ट्रेस्ट नमिलेपछि चाहिँ काम पायो भने पनि त्यो गर्न नसक्दाखेरि अर्को च्यालेन्ज पनि हुँदो रहेछ युकेमा। किनभने कोहीलाई बाध्यताले काम गराउँछ, कोहीलाई इच्छाले गराउँछ, कोहीलाई रहरले पनि गराउँछ, कोहीलाई त्यो गर्दा गर्दै पनि गर्न नसकेपछि फेरि त्यो एउटा डिप्रेसन टाइपमा त्यो अपसेट हुने, अनि फेरि भोलि आउन अब म होस् जे भयो भयो, अब एउटा डिग्री लिन्छु म फर्किन्छु भन्ने त्यो फेज अरूलाई पनि हुन्छ, हामीलाई पनि भएको थियो। र त्यो क्रममा अब हामी नेपाल जाने भनेर अब लगभग लगभग रेडी पनि भइसकेको थियौँ एउटा त्यो पिएसडब्ल्यूको त्यो बिचको टाइममा। तर त्यतिकैमा हावरेज खान त भएन नि त। अनि बिचबिचमा अरू ठाउँमा एप्लाई गर्ने, फेरि उसले अर्को ठाउँमा जान्थ्यो। त्यसै क्रममा 6 दिन उसले फार्मेसीमा काम गर्दा नि एक दिन अझ 5 दिन काम गर्ने, 2 दिन चाहिँ सुसी रेस्टुरेन्टमा काम गरेर एक वर्षसम्म त्यसरी नै धान्यो।
5 दिन काम गरेँ, 2 दिन
अब के आफ्नो इन्ट्रेस्ट यता केयर होममा यता हाउसकिपिङहरूमा नसकेपछि अब त्यहाँ अर्को ठाउँमा पाएको छ भने त्यसमा पनि जुनमा गर्न सक्यो त्यसमा चाहिँ गर्न पऱ्यो, तर जे गर्छ त्यो चाहिँ एकदम 100% दिएर गर्न पऱ्यो।
पिएसडब्ल्यूमा
त्यो तालतुल पारेर त्यो कम्पनीलाई ढाक्न नि भएन, त्यहाँको इम्प्लोयरलाई ठग्न पनि भएन। आफूले जे काम गर्छ त्यो चाहिँ 100% जेमा दिन सक्छु त्यो चाहिँ गर्न सक्ने ठाउँमा चाहिँ अनि गएको हामी दुवैजना।
चाहिँ गर्नु पऱ्यो।
अनि जम्मा 4 घन्टा सुतेर त्यो फेज पनि थियो एउटा, 4 घन्टा सुत्ने, होटेलमा काम गर्यो, डेलिभरीमा काम गर्यो, पानी परेछ, असिना परेछ, त्यसरी दुःख पनि भइरहेको थियो कुनै टाइममा। र सबै दुःखको अहिले बिस्तारै रिजल्ट पनि आउँदो रहेछ। त्यहाँबाट सबैजना कोही आत्तिनु भएको छ भने पनि त्यो एउटा फेज हो, त्यो जसलाई पनि आइपुग्छ, बिस्तारै हुन्छ सबैजनालाई, सबैको एउटा टाइम आउँछ।
मेरो ग्रेजुएसनमा चाहिँ कलेजको साथीहरू थियो के, उनीहरू चाहिँ सबैजना कोही फार्मेसीमा कोही इन्डस्ट्रीमा काम गर्ने थियो।
भएपछि
अनि किनभने मेरो ब्याचमा चाहिँ म एकजना मात्र नेपाली भएको भएर चाहिँ अलिकति काम पाउन, मलाई रिफर गरिदिने मान्छे पाउन चाहिँ गाह्रो भएको थियो। तर ग्रेजुएसनमा चाहिँ मैले लक्किली फेरि त्यो इन्भाइरोमेन्ट सर्कल मिल्यो। त्यो भएपछि अनि उनीहरूले पनि कोही एकजना मान्छे काम गर्ने मान्छे खोजिरहेको रहेछ। अनि त्यो भएपछि एक्सपिरियन्स त थिएन, एक्सपिरियन्स नभइकन अब कसैले पनि ल आइज काम गर पैसा दिन्छु त कुनै पनि कम्पनीले अभियसली भनेन। फर्स्टमा भोलिन्टियरिङहरू गरेँ, फ्रीमा काम गरेँ कति टाइम, अनि त्यसपछि अनि बिस्तारै मैले जब पाएँ।
र पढ्ने क्रममा उसलाई पनि अफर आइरहेको थियो युनिभर्सिटीबाट प्रोफेसरहरूले, अब कसैको कसको यो ग्रेजुएसन हुँदैछ उसलाई चाहिँ हामीले युएसबाट एउटा अफर आएको छ, पिएचडीको लागि जाने भए पनि गर भन्नुभएको थियो। अनि हामीले चाहिँ अब अर्को कन्ट्री मुभ अन भएर फेरि स्टार्टिङ गर्नुभन्दा यहीँ अलिकति गर्दै गरौँ, भोलि पर्सि चाहिँ अब यहाँको एनएचएसहरू छ, फार्मास्युटिकलको हबै छ म्यान्चेस्टरतिर, त्यो भएको त्यो चाहिँ हामीले बिस्तारै रिसर्च गर्दा थाहा पायौँ। अनि धेरै फार्मास्युटिकल इन्डस्ट्रीहरूमा पनि एप्लाई गरेको। अब उसले फार्मास्युटिकल इन्डस्ट्रीहरूमा एप्लाई गरेर जब पनि पाएको थियो, तर त्यहाँ चाहिँ स्पोन्सर चाहिँ नपाइने जस्तो कन्डिसन देखियो।
प्रब्लम भयो
किनभने स्पोन्सर पाउनलाई अलि हायर लेभलको सिनियर साइन्टिस्ट लेभलको हुनपर्ने रहेछ इन्डस्ट्रीमा। तर एनएचएसको यो कम्युनिटी फार्मेसी या हस्पिटल फार्मेसी यो हस्पिटलतिर चाहिँ लेभल 4 लेभल 3तिर पनि फार्मेसी टेक्निसियनमा चाहिँ दिन्छ भन्ने त्यो हामीले थाहा पाएपछि चाहिँ स्टार्टिङबाटै अब फार्मेसी रिलेटेड खोज्न पऱ्यो भन्ने सल्लाह भयो। अनि कामबाट आइन्थ्यो। अब मैले चाहिँ अलिअलि डिजिटल मार्केटिङ कम्पनीहरूमा एप्लाई गर्थेँ। अनि उसको चाहिँ प्रोफाइलहरू बनाएर कहिले त्यो सिभीहरू पनि अपडेट गरी गरी मल्टिपल अफ हन्ड्रेड्स अफ एकदम धेरै ठाउँमै एप्लाई गरेँ कि कतिले त धेरै रिजेक्ट गर्दा गर्दा अब हामीले त पाइन्न कि भन्ने जस्तो पनि विचार भएको थियो। तर बिस्तारै बिस्तारै पाउन थालेपछि चाहिँ एभ्री मन्थ एउटा दुइटा एउटा दुइटा इन्टरभ्यूहरूको लागि अफरहरू आउन थाल्यो। अनि त्यसपछि अलिकति आश जाग्यो। अनि उसलाई चाहिँ तिमीले गर्न सक्छौ, गर गर, फार्मेसीमै केही गर्न सकिने रहेछ, अब एनएचएसबाट पायो भने चाहिँ अब हाम्रो फन्डिङहरू पनि सबै फ्री हुँदो रहेछ, त्यो चाहिँ पछि धेरै पछि थाहा पाइयो। अनि त्यही क्रममा चाहिँ एउटा फार्मेसीमा इन्ट्री भइसकेपछि त्यहाँ स्किलहरू उसले गेन गर्यो र हामी पढ्ने क्रममा पनि एकजना चाहिँ प्रोफेसनल फिल्डमा जाने, एनएचएसतिर पस्नै पर्छ, बरु यो पैसा चाहिँ पछि कमाउँला भनेर एकजना चाहिँ पढाइलाई नै फोकस गरेर प्रोफेसनल फिल्डतिर ऊ चाहिँ त्यतातिर मोटिभ भयो। र युकेको त्यो सर्भाइभ गर्न अलिकति च्यालेन्जिङै हुन्थ्यो भने त्यो चाहिँ हामीलाई थाहा थियो। त्यो भन्दैमा अब च्यालेन्जिङ भयो, अब एकजना प्रोफेसनल फिल्डमा जानै पर्छ भनेर काम छोड्न नि नसकिने कन्डिसन हुँदा चाहिँ मैले चाहिँ अब जे जे भेटायो त्यहीँ त्यहीँ काम गर्ने, अब डबल काम भेटाउँदा डबल पनि गर्ने एकै दिनमा, कहिले चाहिँ छुट्टा छुट्टै तिन चारवटा डिफ्रेन्ट फिल्डहरूमा चाहिँ म जान थालेँ काममा, उसलाई चाहिँ एउटैमा मात्र लगाएर अनि त्यसरी हामीले ब्यालेन्स गरेको। सिलेक्सन पनि अझ राम्रो एउटा छुट्टै स्टोरी छ। त्यो चाहिँ दसैँको टिकाको दिन टिकाकै टाइममा इन्टरभ्यू चलिरहेको थियो कि हो, अनि म चाहिँ बाहिर थिएँ, अब के हुन्छ के हुन्छ भन्ने एउटा डर भइरहेको थियो। अब भिसा सकिन 2-3 महिना बाँकी छ, अब त्यो दुर्गा भवानीले पनि अब त्यो बेलामा साथ दिएको होला, तर भित्र चाहिँ जे होस् राम्रै भयो। बाहिर निस्किँदा चाहिँ जे होस् पोजिटिभ भएर निस्क्यो।
पक्कै पनि अब बाहिर एकदमै च्यालेन्जिङ छ होइन, आएको फर्स्ट दिनदेखि नै एकदमै च्यालेन्जिङ छ। तर च्यालेन्जिङ भए तापनि राइट कन्सल्टेन्सी तपाईँले चुज गर्नुभयो भने चाहिँ राइट नलेज, राइट इन्फर्मेसनहरू पाउनुहुन्छ र त्यसले गर्दा चाहिँ तपाईँलाई फ्युचरमा अलिकति सजिलो हुन्छ।
र पक्कै पनि तपाईँहरू युके आउन चाहनुहुन्छ भने चाहिँ सुरुमा नेपालमा चाहिँ एकदम मजाले रिसर्च गर्नु। युके मात्र भनेर हुँदैन, युकेमा पनि एकदम धेरै सिटीहरू छ। अब कुन ठाउँमा जाँदाखेरि कुन युनिभर्सिटी पर्छ, कुन ठाउँमा बस्ने, लोकेसन, एकोमोडेसनदेखि लिएर जब त्यो ठाउँमा पाउँछ पाउँदैन त्यो पनि हेर्नुपर्ने हुन्छ। र त्यसको लागि अरू अरू कन्सल्टेन्सी पनि भिजिट गर्नुहोस् र लास्टमा चाहिँ फेरि युनिल्याडर आउनुहोस्, या सुरुमा युनिल्याडर आउनुहोस् या अरू अरूमा जानुहोस् र तपाईँले त्यहाँ एउटा डिफ्रेन्स पाउनुहुन्छ। युनिल्याडरको हाम्रो सरले कसरी गाइड गर्नुहुन्छ र अरूले कसरी गाइड गर्छन्। र अर्को कुरा चाहिँ अरू कन्सल्टेन्सीको कति चिप मार्केटिङहरूको लागि, भिसाको लागि मात्र मार्केटिङ गरेको जस्तो देखिन्छ। त्यो चाहिँ त्यो एक हिसाबले उहाँहरूको मार्केटिङले उहाँहरूलाई त फाइदा होला, तर स्टुडेन्ट यहाँ ल्यान्ड भइसकेपछि भोलि बिहान जब नपाउने, अनि युनिभर्सिटी एउटा ठाउँमा छ, बसाइ अर्को ठाउँमा छ, त्यसपछि त्यहाँको कम्युनिकेसन नमिल्ने, सर्कल नमिल्ने र यहाँ एकदम नराम्रो नराम्रो दुर्घटनाहरूमा परेको धेरै घटनाहरू हाम्रो अगाडि देखिरहेको छौँ। त्यो कारणले पनि एक हिसाबले युनिल्याडर एउटा कुराले बेस्ट छ, किनभने सर पनि लन्डनमै हुनुहुन्छ। यात्रा चाहिँ भिसा एप्लाई गर्दादेखि भिसा पाइसकेपछि इन्ड भन्ने हुँदैन। यहाँ चाहिँ भिसा पाएपछि ल्यान्ड भएपछि फेरि अझै अझै झन् धेरै धेरै यात्रा अनि भेटघाट कन्ट्याक्ट चलिरहन्छ। सरले पनि कहाँ छौ के छौ कसो गर्दैछौ भनेर बुझ्ने क्रम सबैलाई हुन्छ, हामीलाई पनि भयो। र मेन कुरा चाहिँ सरले पनि सबै युनिभर्सिटीहरूमा कुन कुन युनिभर्सिटी जाँदाखेरि राम्रो हुन्छ, सब्जेक्ट के के छ, कुन कुन युनिभर्सिटीले कुन सब्जेक्ट कुन एरियामा राम्रो गरिरहेको छ भनेर सर आफै युनिभर्सिटीहरू भिजिट गरेर त्यहाँको प्रोफेसरहरूसँग नै कुरा गरिरहेको हुनुहुन्छ। सरले धेरै लाइभ सेमिनारहरू पनि चलाउनु भएको छ र त्यो पनि सबैजनाले एटेन्ड गर्नुहोला र एउटा डिफ्रेन्स चाहिँ तपाईँहरूले त्यहाँबाट फिल गर्नुहुन्छ र फाइनल तपाईँहरू युनिल्याडरबाटै एप्लाई गर्ने तपाईँहरू फाइनल डिसिजन गर्न सक्नुहुनेछ। युनिल्याडरकै मेन सञ्चालक हाम्रो गणेश सर, जो चाहिँ हामीलाई स्टार्टिङ फेजबाट अहिलेसम्म गाइड गर्दै यहाँसम्म हाम्रो यात्रामा साथ सहयोग गर्नुभएको थियो, डाइरेक्टली या इन्डाइरेक्टली। र यो प्रति हामी सरलाई अनि यो युनिल्याडर टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।